लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र आज पनि म समग्र आजको नेप्सेको डेली अपडेट लिएर आइसकेको छु र आज समग्र हामी नेप्सेको विषयमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला हामी यो आजको नेप्सेको विशेष गरेर नेप्से इन्डेक्स हेरौँ र आज मार्केटलाई हेर्ने हो भने आज इन्भेस्टरको सेन्टिमेन्ट बढेर पनि गएको छ र तपाईले हेर्नुहुन्छ भने विकली रूपमा हेर्ने हो भने पनि बुलिसतिर मार्केट प्रवेश गरेको तपाईले देख्न सक्नुहुन्छ। र आज बजार 2636मा क्लोज भएको छ। आज बजार 26 अङ्कको वृद्धि तपाईले देख्न सक्नुहुन्छ र टर्नओभर धेरै समयपछि आज बढेको छ है। धेरै समयपछि आज टर्नओभर यतिको बढेको हामीले देख्न सक्छौँ। लगभग तपाईँको 6 अर्ब प्लसको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र आज 206वटा मार्केट, 206वटा स्टक चाहिँ आज पोजिटिभ सर्किट भयो। 8वटा चाहिँ नेचुरल नै रह्यो भने 38वटा नेगेटिभ रहेको तपाईँले देख्न सक्नुहुन्छ। टर्नओभर अब आजको तपाईँको राम्रै देख्न सक्नुहुन्छ। धेरै समयपछि यतिको टर्नओभर आयो। त्यस्तै ट्रान्जेक्सन 79,700 टोटल सेयर ट्रान्जेक्ट भएको छ। 323वटा स्क्रिप्ट चाहिँ आज कारोबार भएको छ। आजको टप गेनरमा पछिल्लो समयमा यो आइपिओ निष्कासन गरेका कम्पनीहरू तपाईँले देख्न सक्नुहुन्छ, जस अन्तर्गत तपाईँले बन्दीपुर, रुरु, सागर डिस्टिलरी, त्यस्तै गरेर तपाईँको यसवाई प्यानल, यो श्रीनगर, त्यस्तै गरेर बिएसपिएल, डिएचइएल, त्यस्तै हिमस्टार, एनए, यो नारायणी डेभलपमेन्ट ब्याङ्क होइन, यो पनि बढेको छ। टिटिएल देख्न सक्नुहुन्छ। टप लुजरमा एचइआई को यो प्रमोटर सेयर, त्यस्तै सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, अनि त्यस्तै गरेर तपाईँको यो रिलायबल नेपाल, त्यस्तै सिवाइसिएल नेपाल, एसपिआइएल, बिएनएल, एमसिएचएल, पिएफएल, एनटिसिएल, त्यस्तै एनटिसी, त्यस्तै गरेर युएसएचएल आजको टप लुजरमा देखियो भने धेरै कारोबार हुने, धेरै टर्नओभर भएको कम्पनीमा आज शिवम सिमेन्ट तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर एसवाई प्यानल देख्न सक्नुहुन्छ। यो श्रीनगर एग्रो पनि छ, सागर डिस्टिलरी, एलबिबिएल, त्यस्तै डिएचइएल, टिटिएल, सानवी, एनआरएन चाहिँ आजको तपाईँको धेरै कारोबार भएको कम्पनीहरूमा तपाईँले आज देख्न सक्नुहुनेछ। अब मेन भनेको अब हामी चार्टतिर जाउँ हैन। चार्टतिर जाने हो भने चाहिँ मैले हिजो नै तपाईँहरूलाई भनेको थिएँ, हामीसँग अब एउटा आशा चाहिँ कहाँ थियो त भन्दाखेरि पछिल्लो समयमा हामीले जब यो करेक्सन भयो त्यसपछि मार्केटले यो एरियालाई ब्रेकआउट गरेको थियो हैन। त्यसपछि यो ब्रेकआउट गरेपछि जहिले पनि सामान्य करेक्सन हुन्छ, त्यो करेक्सन भएर फेरि बजार यो हाम्रो 2600 को आसपासमा चाहिँ फेरि बजार आएको थियो, त्यसलाई पनि सपोर्ट गरेको देख्न सकिन्छ बजारले है। तपाईँले हेर्नुहुन्छ भने सम्भवतः आज यो विभिन्न प्रभावको कारणले गर्दाखेरि पनि बजारमा चाहिँ एउटा भनौँ न यो इन्डियामा, भारतमा पनि यो निफ्टी फिफ्टीले सबैभन्दा रेकर्ड तोडेको आजको दिन भन्ने कुराहरू पनि भइराखेको छ। अनि अब यो बिस्तारै बिस्तारै बजार वृद्धि हुने समय पनि भइराखेको कारणले गर्दाखेरि पनि मार्केटले बिस्तारै पोजिटिभनेस लिइराखेको नै हामीले देख्न सक्छौँ। र आज बजारले यो 2 दिनको 3 दिनको कारोबारलाई एकै दिनमा फुलफिल गरेको छ। यसको मतलब चाहिँ अब बजार पोजिटिभ नै हो भन्ने अर्थमा चाहिँ हामीले हेर्नुपर्छ। अबको बजारको फर्स्ट रेसिस्टेन्ट भनेको यो एरियामा हुनेछ, 2700 को एरियामा चाहिँ अबको बजारको फर्स्ट रेसिस्टेन्ट हुनेछ र बजारले अब यो ब्रेकआउट गरेर भोलि माथि जान्छ भने फर्स्ट रेसिस्टेन्ट चाहिँ बजारमा 2700 नै हुनेछ हैन। यो ब्रेकआउट गरेर जाने सम्भावना धेरै देखिएको छ। अर्को कुरा चाहिँ तपाईँको भोल्युमले पनि आज राम्रै साथ दिएको छ। डिसेम्बर पछिको आज नै सबैभन्दा धेरै हाई भोल्युम आएको पनि हामीले देख्न सकिन्छ। र बजारले बिस्तारै बिस्तारै अब हामीले यो ट्रेन्ड लाइनहरू पनि खिच्छौँ भने अब यसरी हेर्ने हो भने बजारले अब ट्रेन्डहरू पनि बिस्तार बिस्तार रेस्पेक्ट गर्न थालेको नै देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि अब मैले तपाईँहरूलाई पछिल्लो समयमा भनिराखेको कुरा चाहिँ के हो भन्दाखेरि अब अहिले हामी घट्दो बजारमा भन्दा पनि ढिलो चाँडो बढ्दो बजारकै अवस्थामा छौँ होइन। बजार बढ्ने नै हो। अब जतिसुकै तपाईँको नेगेटिभ भए पनि अब बजार फेरि पहिलाको जस्तो 1800मा आउने सम्भावना चाहिँ रेयर केसमा मात्रै हुन्छ।
त्यसैले गर्दाखेरि पनि तपाईँको चाहिँ विशेष गरेर यो नेप्से बजार बिस्तारै बिस्तारै अथवा अब लङ टर्मको लागि लगानी गर्नेहरूको लागि चाहिँ यो एउटा राम्रो अपर्च्युनिटी चाहिँ हुन सक्छ। यो कुरालाई पनि तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र अब अरू इन्डिकेटरहरू पनि हामीले हेर्छौँ भने अब जस्तो एमएसिडी हेरौँ, एमएसिडीले पनि बाई सिग्नल दिएको छ। हिस्टोग्राममा पनि तपाईँले हेर्नुहुन्छ भने एमएसिडीले विगत 4 दिनदेखि बाई सिग्नल दिएको छ। हिस्टोग्राममा पनि हेर्नुहुन्छ भने हिस्टोग्राम पनि तपाईँले पोजिटिभ नै देख्न सक्नुहुन्छ। अब अरू बोलिङ्गर ब्यान्डहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्डले हिजो यो मिडल ब्यान्डलाई सपोर्ट गरेको थियो, आज यो मिडल ब्यान्डलाई नै सपोर्ट गरेर माथि जान खोजेको छ। अब यो अप्पर ब्यान्डलाई ब्रेकआउट गर्यो भने बजारले फेरि माथितिर जाने एक प्रकारको राम्रो सङ्केत चाहिँ बजारमा देखिएको छ। यो कुराहरूलाई हामीले हेर्न सकिन्छ। र अब अरू थुप्रै इन्डिकेटरहरू तपाईँले हेर्न सक्नुहुन्छ, धेरैवटा इन्डिकेटरहरू लगाउन सकिन्छ। तर अब जतिसुकैवटा इन्डिकेटरहरू लगाए तापनि अब सिम्पल तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ होइन। अब धेरैवटा कुराहरू लगाएर देखाइरहनु भन्दा पनि सिम्पल्ली बजारमा एउटा सिम्पल तरिकाले हेर्ने हो भने बजारमा एउटा मोमेन्टम आउन सक्ने सङ्केत चाहिँ धेरै देखाइराखेको छ पछिल्लो समयमा। र मैले बारम्बार तपाईँहरूलाई एउटा कुरा कम्पेयर गरेर तपाईँहरूलाई के भनिराखेको छु भन्दाखेरि तपाईँले अब योभन्दा अगाडि हेर्नुहुन्छ भने बजार कहाँ थियो त होइन, 1700-1800मा थियो। त्यस पश्चात यस्तै गरेर अब वृद्धि हुने, फेरि घट्ने, करेक्सन हुने, वृद्धि हुने भइरहेको छ। र अब अहिलेको पनि तपाईँले हेर्नुहुन्छ योभन्दा अगाडि पनि यसरी नै बजार माथि गयो, त्योभन्दा अगाडि पनि यसरी गयो, फेरि यहाँ तल आएर यही तरिकाले एउटा साइडवेज बनायो, फेरि यो समयपछि फेरि तल आएर एउटा साइडवेज बनायो। अब अहिले पनि बजारले सेम त्यही देखाइराखेको छ नि त होइन। त्यो कारणले बजारमा कुनै न कुनै समय फेरि एकचोटि बजारले यो 3000को एरियालाई, 3050को एरियालाई फेरि पनि तपाईँको ब्रेकआउटको लागि चाहिँ ट्राई गर्ने अथवा चाहिँ ब्रेकआउटको लागि एकचोटि च्यालेन्ज दिन जान सक्ने सम्भावना चाहिँ प्रबल नै देख्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि पनि अब अहिले सर्ट टर्मको लागि पनि तपाईँ एज अ ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँले कम्पनीहरूलाई अलिकति ट्रेड गर्न मिल्ने खालको भनौँ न बढ्न सङ्केत दिएका खालको कम्पनीहरूलाई तपाईँले अहिलेको लागि अब ट्रेडको लागि हेर्न सक्नुहुन्छ भने अब लङ टर्म इन्भेस्टरको लागि त मैले जहिले पनि भनि नै राखेको छु, अहिले हामी सेकेन्ड चान्समा छौँ होइन। फर्स्ट चान्स हामीलाई यो एरियामा थियो 1700-1800देखि 2200सम्म। त्यसपछि बजार अहिले कतिमा खेलिराखेको छ भन्दाखेरि यो 2200-2400को बिचमा चाहिँ होइन बजार खेलिराखेको छ होइन। अब यसपछि फेरि एकचोटि यो भनौँ न अब यो 2500-2600 भन्दा मुनि पनि बजार नआउन सक्छ होइन। भनौँ तपाईँको 2700देखि माथि 3200को बिचमा पनि बजार खेल्छ होइन। भनेको त्यो हामीलाई सेकेन्ड थर्ड चान्स हुन्छ होइन। यसरी हामीलाई बजारले चाहिँ बारम्बार बाई गर्ने अपर्च्युनिटी चाहिँ दिइ नै राखेको छ। सबैभन्दा धेरै भनेको हामीलाई यो 1800 1700को बिचमा बजारले बाई गर्ने चान्स दियो, त्यसपछि 3000लाई टेस्ट गर्यो, त्यसपछि यो एरियामा पनि हामीलाई बाई गर्ने चान्स दियो, फेरि माथि गयो, फेरि तल आएर यो एरियामा बाई गर्ने चान्स दियो, फेरि यहाँ अपर्च्युनिटी प्रफिट खाने चान्स दियो र अहिले पनि फेरि हामीलाई यहाँनिर बाई गर्ने अपर्च्युनिटीको रूपमा बजारले हेरिराखेको छ। फेरि एकचोटि यसले फेरि लगानीकर्ताहरूलाई चाहिँ तपाईँको प्रफिट खुवाउने अथवा चाहिँ अपर्च्युनिटी प्रफिट खाने अपर्च्युनिटी दिन सक्ने सम्भावना चाहिँ धेरै नै रहेको चाहिँ हामीले देख्न सकिन्छ। त्यो कारणले अब तपाईँ सर्ट टर्मको रूपमा हेर्न खोजिराख्नु भएको छ, विचार गरिराख्न खोज्नु भएको छ भने पनि अब अहिले तपाईँसँग एउटा अपर्च्युनिटी छ। त्यसको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि अलिकति ट्रेड गर्न मिल्ने खालको होइन भनौँ अथवा चाहिँ बढ्न बाँकी रहेका कम्पनीहरू, अलिकति करेक्सन राम्रो भएका कम्पनी र बढ्न खोजिराखेका कम्पनीहरूलाई तपाईँले चुज गर्न सक्नुहुन्छ। अब बुलको लागि तपाईँले मार्केट हेर्दै हुनुहुन्छ भने त पक्कै पनि यो बेलामा तपाईँले अलिकति राम्रो राम्रो कम्पनीहरू अलिक आउने 1-2 वर्ष होल्ड गर्न सक्ने, बोनस दिने खालको कम्पनीहरूलाई तपाईँले आफ्नो पोर्टफोलियोमा यो बेलामा जोड्ने अवसर चाहिँ पक्कै नै हुनेछ है। Thank you so much. बाँकी तपाईँहरूको चोइसको कुरा हो, यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ।
सेयर बजार जोखिमपूर्ण हुन्छ, त्यसैले लगानीकर्ताले एकदमै अध्ययन गरेर मात्रै लगानी गर्नुपर्ने हुन्छ। Thank you so much.